श्री भगवानले भन्नुभयो, अशोच्यानन्वशोचस्त्वां प्रज्ञावादॅाश्च भाषसे गतासूनगतासॅूश्च नानुशोचन्ति पण्डिताः। भगवानले भन्नुभयो, तिमी कुरा विद्वानका जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेको छौ। पण्डितहरू त न जिउँदाका लागि शोक गर्दछन् न मरेका लागि नै शोक गर्दछन्। तात्पर्य, भगवानले तुरुन्तै गुरुको स्थान ग्रहण गर्नुभयो र अप्रत्यक्ष रूपले आफ्नो शिष्यलाई मूर्ख भन्दै झपार्नुभयो। भगवानले भन्नुभयो, तिमीले विद्वानको जस्तो कुरा गरिरहेका छौ, तर जो विद्वान छ त्यसले शरीर र आत्मा के हो भन्ने कुरा जानेको हुन्छ र शरीरको जीवित वा मृत कुनै अवस्थाका लागि शोक गर्दैनन् भन्ने कुरा बुझेका छैनौ। ज्ञानको अर्थ पदार्थ र आत्मा दुवैलाई जान्नु हो र यी दुवै कुराका नियन्त्रकलाई चिन्नु हो। यो कुरा आगामी अध्यायहरूमा स्पष्ट हुँदै जानेछ। राजनीति र समाजनीतिभन्दा बढ्ता महत्त्व धर्मनीतिलाई दिनुपर्दछ भन्ने तर्क अर्जुनले बुझेका छन्, तर पदार्थ, आत्मा तथा परमेश्वरको ज्ञानलाई धर्मनीतिभन्दा पनि बढी महत्त्व दिनुपर्दछ भन्ने कुरा उनले बुझेका छैनन्। यस किसिमको ज्ञानको अभाव भएको हुनाले उनले आफूलाई विद्वान भए जस्तो देखाउन हुँदैन थियो। उनी धेरै विद्वान ज्ञानी थिएनन्। त्यसैले जुन कुराका लागि शोक नगर्नु पर्ने हो त्यसका लागि शोक गरे यो शरीर जन्मिन्छ र आज वा भोलि निश्चित रूपले यसको विनाश पनि हुन्छ। शरीर आत्मा जतिको महत्त्वपूर्ण वस्तु होइन भन्ने कुरा बुझेको छ, त्यो नै विद्वान हो। विद्वानका लागि शरीरको चिन्ता र शोक गर्नुपर्ने कुनै कारण छैन।